वर्ष रोगै लाग्न नसकोस्, 40 वर्षभन्दा माथिका सम्पूर्ण नेपाली नागरिकलाई 12-13 थरीका चाहिँ परीक्षणहरू, नसर्ने रोगका परीक्षणहरू निःशुल्क गर्ने कुराहरू गरेका छौँ। त्यस्तै गरी महिलाहरूको पाठेघर क्यान्सर ठुलो समस्याको रूपबाट रहेको छ, त्यसलाई पनि हामी निःशुल्क रूपबाट गर्ने कुरा गरेका छौँ। त्यस्तै महिलाहरूको पाठेघर क्यान्सर हुन नदिनुको लागि जुन खोप छ त्यो खोप हामी निःशुल्क रूपबाट दिने यो पल्टबाट हामीले बजेट विनियोजन गरेका छौँ। त्यस्तै गरी ज्येष्ठ नागरिकलाई भत्ता मात्रै दिएर हुँदैन, ज्येष्ठ नागरिकको उपचारको लागि अस्पताल आवश्यक छ भनेर आजभन्दा एक महिना अगाडिको क्याबिनेट बैठकबाट ज्येष्ठ नागरिक अस्पताल बनाउने भनेर निर्णय भएको छ। अब हामी आउँदो वर्षबाट ठाउँ खोजेर त्यो निर्माण गर्ने काममा लाग्छौँ। अथवा यो ढङ्गका हामीले धेरै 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 सुधारका कार्यक्रमहरू गर्दैछौँ। बिरामीले हातमा कागज बोकेर यो अस्पताल र त्यो अस्पताल वर्षौँ दिन त्यो कागज र फाइल राख्नुपर्छ, पानी भिज्ने, च्यातिने, हराउने यो समस्या भएको हुनाले अब हामी एउटा चाहिँ नि विद्युतीय एउटा एप विकास गर्दैछौँ, जसमा तपाईँले त्यो यही मोबाइल बोके जस्तो बोकेर हिँड्नुभयो भने अमेरिका, बेलायत, विराटनगर, काठमाडौँ, नेपालगञ्ज जहाँ जहाँ बिरामी हुँदा पनि त्यो हेरेपछि यसलाई यो डाक्टरले जाँचेको रहेछ, यो औषधि खाएको रहेछ, यो बिरामी रहेछ, यस्तो यस्तो उपचार भएको रहेछ, यो यो औषधि खाएको रहेछ, यो सबै कुरो त्यहीँबाट हेर्न मिल्छ। यत्रो कागजको फाइल बोकेर च्यातिएर फाटेर भिजेर जोगाएर राख्नुपर्ने समस्याहरू हुँदैन। हामी आउँदो वर्षबाट नेपालका प्रमुख अस्पतालहरूमा त्यो सुरु गर्दैछौँ र नेपालभरि नै यसलाई विस्तार गर्ने योजनामा गरेका छौँ। यहाँहरूले यो स्वयंसेवक भनौँ या चाहिँ सेवा भनौँ अथवा चाहिँ नि के भन्छ मानव जीवन रक्षा, यी सबै काममा जुन योगदान गर्नुभएको छ, तपाईँहरूको योगदानको अघिल्तिर हामीले त्यस्तो केही पनि गर्न सकेका छैनौँ। अर्थात् तपाईँहरूको अघिल्तिर हामी पुड्का छौँ। हामी ठुला कुरा गर्छौँ, भाषण गर्छौँ, ठोक्छौँ, हिँड्छौँ, तपाईँहरू यथार्थमा चाहिँ काम गर्नुहुन्छ। त्यस कारणले तपाईँहरू कोटी कोटी धन्यवादका पात्र हुनुहुन्छ।